हुन्छ, आजको वचनलाई हामी हेर्नेछौँ। आजको वचनको विषय छ परमेश्वरको आत्माद्वारा डोराइएकाहरू अथवा पवित्र आत्माद्वारा डोराइएकाहरू। People led by the Holy Spirit, people led by the Spirit of God. परमेश्वरको आत्माद्वारा अर्थात् पवित्र आत्माद्वारा डोराइएकाहरू, लेड बाई the spirit. त्यो वचनलाई हामी हेर्नेछौँ। ध्यानसँग सुन्नुहोला। आफ्नो खाता अनि पेनलाई रेडी राख्नुहोस्। रोमी 8:14ले भन्छ, रोमन्स च्याप्टर 8 भर्स 14ले भन्छ, किनकि जतिजना, सबैजना होइन, किनकि जतिजना परमेश्वरको आत्माद्वारा डोराइँदछन् तिनीहरू परमेश्वरका पुत्रहरू हुन्। इङ्ग्लिसमा यस्तो लेखेको छ, For all who are being led by the Spirit, these are sons of God. किनकि जतिजना परमेश्वरको आत्माद्वारा डोराइँदछन्, लेड बाई the spirit. डोर्याउनु भने के भनेको? जब आमा बाबु वृद्ध हुँदछन्, नाता नातिना छोरा छोरीले के गर्छन्? उनीहरूलाई डोराउने गर्छन्। जब उनीहरूले आँखा देख्न छोड्छन्, उनीहरूलाई डोराउँछौँ हामी, किनभने आफै हिँड्न सक्दैन, आफै बाटो देख्न सक्दैन। यो डोर्याउनु भनेको पनि त्यस्तै हो। तपाईँ आफै हिँड्न सक्नुहुन्न। आत्मिक जीवनमा कसरी हिँड्नु पर्ने हो, हामी हिँड्न सक्दैनौँ, तर पवित्र आत्माले हामीलाई के गर्नुहुन्छ अरे? डोर्याउनुहुन्छ। Those are led, being led by the Holy Spirit भने पवित्र आत्माले विश्वासीलाई डोर्याउनु पर्छ। हामी के गर्छौँ? हामी आफै डोर्याउने कोसिस गर्छौँ, हामी आफै हिँड्ने कोसिस गर्छौँ। धेरैपल्ट हामी असफल हुन्छौँ, फेल हुन्छौँ, धेरैपल्ट हामीलाई धोका हुन्छ। तर जतिजना चाहिँ पवित्र आत्माद्वारा डोराइन्छन् उनीहरूलाई कहिले पनि धोका हुँदैन। उनीहरू कहिले पनि, भनौँ न, कहिले पनि विस्मात मान्न पर्दैन। यसै कारणले गर्दा जतिजना परमेश्वरको आत्माद्वारा डोराइँदछन् तिनीहरू परमेश्वरको पुत्रहरू हुन् भनेको छ। यहाँ किन पुत्रहरू हुन् भनेको छ? They are sons of God भनेको छ। These are sons of God. हामी जतिजनाले यीशु ख्रिस्टमा पानीको बप्तिस्मा लिएका छौँ, बाइबलले भन्छ जतिले उहाँलाई ग्रहण गरे परमेश्वरको सन्तान हुने अधिकार दियो। तर यो सन्तान चाहिँ कस्तो सन्तान भने चाहिँ नि आत्माद्वारा डोराइनेहरू अथवा आत्मिक जीवनमा हिँड्नेहरू। यदि हामीले आत्मिक हुनु हो भने पवित्र आत्माको डोराई, पवित्र आत्माको अगुवाई हामीलाई धेरै आवश्यक छ। अनि उनीहरूले चाहिँ आत्माको, भनौँ न, आत्मालाई पालन गरेको हुनाले, आत्माको अगुवाईलाई पालन गरेको हुनाले उनीहरू चाहिँ परमेश्वरको सन्तान हुन्। याद गर्नुहोस्, धेरै सन्तान हुन्छ, आज्ञा पालन गर्ने सन्तान, आज्ञा नपालन गर्ने सन्तान। सन्तान त सन्तान हो, छोराछोरी हो। तपाईँले देख्नुभएको छ कतिपल्ट जब छोरा अथवा छोरीले प्राय जसको भनौँ न इनहेरिटेन्स छ, जस्तो बाउको सम्पत्ति हो भने बाउले भनौँ लेखेर नि न्युज पेपरमा हालिदिन्छ, आजदेखि यो नाम भएको अघि उसलाई चाहिँ मेरो भनौँ न मेरो प्रपर्टीबाट म उसलाई भनौँ उसलाई म के गर्छु, म उसलाई हटाउँदछु अथवा उसलाई म दखल गर्दछु भन्छ। अनि त्यो पब्लिकेसन न्युज पेपरमा पब्लिकेसन भएपछि, त्यो न्युज पेपरमा आइसकेपछि फेरि त्यो व्यक्ति चाहिँ के हुन्छ, छोरा नै होस् तर बाउको सम्पत्तिदेखि अलग हुन्छ। किन बाउले नै स्वेच्छाद्वारा छोरालाई के गरेको छ, अलग गरेको छ। छोरा त थियो, छोरा हो, तर आज्ञा पालन नगरेको हुनाले धेरैपल्ट यस्तो देखेका छौँ हामीले। दुईजना छोराहरू थिए, एउटा छोरा घरमै बस्थ्यो, अर्को छोराले के गर्यो, बाउबाट सम्पत्ति लिएर बाहिर गयो। भनेपछि यदि बाउको आज्ञा मान्नु भएको भए उसले त्यसो गर्ने थिएन। सन्तान त हो तर आज्ञा पालन गर्ने सन्तान होइन। याद गर्नु। यसै कारण यहाँ भन्दैछ तिनीहरू परमेश्वरका पुत्रहरू हुन्। These are sons of God. तिनीहरूलाई परमेश्वरको सन्तान भनिएको छ, किनभने सन्तान हो भने बाउको आज्ञा पालन गर्नुपर्छ। यसै कारणले गर्दा पवित्र आत्माले हामीलाई अगुवाई गरेको छ भने चाहिँ हामी के हुन्छ भने परमेश्वरको सन्तान हुन्छ। यसै कारणले गर्दा हर कुरोमा, तपाईँको व्यक्तिगत जीवनमा, तपाईँको पारिवारिक जीवनमा, तपाईँको सेवकाईमा, हरेक योजनामा पवित्र आत्माको अगुवाई हुनुपर्छ। You must be led by the Holy Spirit. पवित्र आत्माले तपाईँलाई अगुवाई गरेको हुनुपर्छ। यदि अगुवाई गर्दैछ भने तपाईँ साँच्चै परमेश्वरको सन्तान हुनुहुन्छ। याद गर्नुहोस्, पहिलो कुरा हामीले के सिक्यौँ? जतिजना पवित्र आत्माद्वारा डोर्याएका हुन्छन्, परमेश्वरको आत्माद्वारा डोर्याएका हुन्छन्, तिनीहरू चाहिँ परमेश्वरका पुत्रहरू हुन्। यसै कारणले गर्दा हामी चाहिँ आत्माद्वारा डोर्याएको हुनुपर्छ। अनि बाइबलले तिनीहरूलाई चाहिँ के भन्दैछ? परमेश्वरको सन्तानहरू भन्दैछन्, किन आज्ञा पालन गर्ने सन्तान, आत्माको अगुवाईमा हिँड्नेहरू सन्तान। यसै कारणले यो कुरो बुझ्यौँ। नम्बर 2, गलाती 5:8 के भन्छ? तर तिमीहरू आत्माद्वारा डोर्याइँदछौ भने तिमीहरू व्यवस्थाको अधीनमा छैनौ। If you are led by the Spirit, you are not under the law. तर तिमीहरू आत्माद्वारा डोर्याइँदछौ भने, तपाईँ यदि आत्माद्वारा डोराइँदै हुनुहुन्छ भने तिमीहरू व्यवस्थाको अधीनमा छैनौ। पुरानो नियममा के थियो? व्यवस्था थियो, व्यवस्था पालन गर्नु पर्थ्यो। याद गर, अब हामी त्यो व्यवस्थामा छैनौँ, किनभने हामी आत्माद्वारा डोराइँदछौँ। Holy Spirit is leading us. पवित्र आत्माले हामीलाई अगुवाई गर्नुहुन्छ, पवित्र आत्माले हामीलाई डोर्याउनुहुन्छ। यसै कारणले गर्दा अब हामी व्यवस्थाको अधीनमा छैनौँ। व्यवस्थाको त्यो रीति चाडहरू अब हामीले मान्नु पर्दैन, अब हामीले बलिदान गर्नु पर्दैन। याद गर्नुहोस्, अब हामीले पुरानो नियमको ती व्यवस्थाका कुराहरू हामीले पालन गर्नु पर्दैन, किनभने व्यवस्थालाई यीशुले के गरिदिनु भएको छ? पुरा गरिदिनु भएको छ। प्रभु यीशुले भन्नुभयो, म व्यवस्थालाई भङ्ग गर्नको निम्ति, तोड्नको निम्ति होइन, तर व्यवस्थालाई पुरा गर्नको निम्ति आएको। यीशुले व्यवस्थालाई पुरा गरिदिनु भयो। यसै कारण क्रुसमा उहाँले भन्नुभयो, it is finished. व्यवस्थाको हरेक अगमवाणीहरूलाई, व्यवस्थाको हरेक कुराहरूलाई यीशुले के गर्नु, पुरा गर्नुभएको छ। व्यवस्था चाहिँ के छ? स्याडो, एउटा छाया हो, तर रियालिटी चाहिँ यीशु हुनुहुन्छ। याद गर्नुहोस्। यसै कारणले गर्दा यदि हामी पवित्र आत्माद्वारा डोर्याएको छौँ भने हामी व्यवस्थाको अधीनमा छैनौँ। नम्बर 2, हामी व्यवस्थाको अधीनमा हुँदैनौँ। त्यसको मतलब यो होइन, तपाईँले बाइबलले भन्छ नि त्यो 10 आज्ञामा, त्यो आज्ञा को चाहिँ के भन्दैछ? आफ्नो परमेश्वरलाई कसरी तपाईँले मान्नुपर्ने, मूर्ति नपुज्नु, अघि त्यहाँबाट मान्छेहरूमा पनि तपाईँले आउनुभयो भने आमा बाउको आदर गर्नु, चोरी नगर्नु, हत्या नगर्नु, कति राम्रो राम्रो आज्ञा। यो आज्ञा सबैको निम्ति हो, खालि क्रिस्चियनहरूको निम्ति होइन, सबैको निम्ति हो। राम्रो आज्ञाहरू हुन्। व्यवस्थामा धेरै आज्ञाहरू छ जुन हामीले पालन गर्नुपर्छ। व्यवस्थामा कपाल खौरिने चलन थियो, अब हामी त्यो चलन गर्दैनौँ। व्यवस्थामा यदि कोही मरिहाल्यो भने उनीहरूले कपाल चिन्डो बनाएर खरानी धसेर बोरामाथि टाटमाथि उनीहरू बस्नु पर्थ्यो। अब त्यो हामी त्यो बन्धनमा, त्यो व्यवस्थामा छैनौँ। याद गर्नुहोस्, किनभने त्यो व्यवस्थाबाट हामी स्वतन्त्र भएका छौँ। त्यसको मतलब यो होइन हामीले पुरानो नियम मान्दैनौँ भन्ने कुरो होइन, हामी मान्छौँ, तर जुन कुरा हामीले मान्नुपर्छ त्यो कुरो मान्नुपर्छ हामीले। याद गर्नुहोस्, if you are led by the Spirit, you are not under the law. मैले भनेको होइन, परमेश्वरको वचनले भन्दैछ, यदि तिमीहरू आत्माद्वारा डोराइँदैछौ भने तिमीहरू व्यवस्थाको अधीनमा छैनौ। कुनै व्यवस्थाको अधीनमा हामी हुँदैनौँ। याद गर्नुहोस्, विश्राम दिनमा इजरायलीहरूले काम गर्नु हुँदैन थियो, उनीहरूले घरमा चुल्हा बाल्नु हुँदैन थियो। के हामीले पुरानो त्यो व्यवस्थालाई मान्ने? अब त्यही काम गर्ने, तपाईँ चुला पनि जलाउनु नजलाउने, काममा पनि नजाने, त्यो व्यवस्था थियो उनीहरूको विश्राम दिनमा। विश्राम दिनमा त यीशुले के गर्नुभयो थाहा छ तपाईँलाई? निको पार्नुभयो। अनि मानिसहरूले उहाँको विरुद्धमा बोले। अनि यीशुले भन्नुभयो, तिमीहरूको यदि गोरु, तिमीहरू गाई भनौँ न, यदि खाडलमा पस्यो भने के तिमीहरू विश्राम दिनमा निकाल्दैनौ? याद गर्नुहोस्। यसै कारणले गर्दा प्रियहरू, हामी चाहिँ व्यवस्थाको अधीनमा छैनौँ, हामी यीशुको अधीनमा छौँ। व्यवस्थाको अधीनमा, पवित्र आत्माको अधीनमा, कसको अधीनमा? इजरायलीहरू अहिले पनि व्यवस्थाको अधीनमा छन्, उनीहरूको निम्ति हो। खालि उनीहरूले यीशुलाई विश्वास गर्नुपर्ने हो, विश्वास गर्यो भने चाहिँ उनीहरू त्यो अधीन। तर अहिले उनीहरू यहुदी भएको हुनाले त्यो कुरो उनीहरूले मान्दैछन्, याद गर्नुहोस्। तर अब हामीले त्यो पर्वहरू मान्नु पर्दैन, त्यो रीतिथितिहरू हामीले मान्नु पर्दैन, किनभने सबै कुरो यीशुलाई दर्शाउँथ्यो अनि यीशुले त्यो सब कुरोलाई के गरिदिनु, पुरा गरिदिनु भयो। यसै कारणले गर्दा यदि तिमीहरू आत्माद्वारा डोराइँदछौ भने तिमीहरू व्यवस्थाको अधीनमा छैनौ, याद गर्नुहोस्। नम्बर 3, भजन सङ्ग्रह 143:10 के भन्छ? Psalm 143 verse 10, मलाई तपाईँको इच्छा पालन गर्न सिकाउनुहोस्, किनकि तपाईँ मेरा परमेश्वर हुनुहुन्छ, किनकि तपाईँको आत्मा भला हुनुहुन्छ। याद गर्नुहोस्, परमेश्वरको आत्मा अर्थात् पवित्र आत्मा चाहिँ भला हुनुहुन्छ। मलाई समतल भूमिमा डोर्याउनुहोस्। इङ्ग्लिसमा यस्तो लेखेको छ, Teach me to do your will, for you are my God. Let your good spirit lead on the level ground. तपाईँको इच्छा पालन गर्न मलाई सिकाउनुहोस्। पवित्र आत्माले जब तपाईँलाई अगुवाई गर्नुहुन्छ नि, तपाईँले परमेश्वरको इच्छालाई पुरा गर्ने के गर्नुहुन्छ? किन तपाईँको इच्छा होइन नि त, तपाईँको इच्छा होइन, तर परमेश्वरको इच्छा। पवित्र आत्माले भरिएकाहरू, पवित्र आत्माद्वारा डोराएकाहरू, पवित्र आत्मालाई पालन गर्नेहरू चाहिँ उनीहरू चाहिँ के अरे परमेश्वरको इच्छालाई पालन गर्दछ। तपाईँको इच्छा पालन गर्न सिकाउनुहोस्, किनकि तपाईँ मेरो परमेश्वर, you are my God. तपाईँको आत्मा भला हुनुहुन्छ। यो स्पिरिट, यो गुड स्पिरिट भनेको छ, लेट यो गुड स्पिरिट, तपाईँको भला आत्मा, तपाईँको आत्मा चाहिँ भलो हुनुहुन्छ। यो स्पिरिट is good भनेको पवित्र आत्मा कहिले पनि नराम्रो हुनुहुन्न। पवित्र आत्माले कहिले पनि तपाईँलाई गलत बाटोमा हिँड्न सिकाउँदैनन्। पवित्र आत्माको अगुवाई कहिले पनि गलत हुँदैन प्रियहरू। यसै कारण पवित्र आत्माले तपाईँलाई डोर्याएको हुनुपर्छ। मलाई समतल भूमिमा डोर्याउनुहोस्। पवित्र आत्माले चाहिँ तपाईँलाई के गरेको होस्, अथवा परमेश्वरको आत्माले तपाईँलाई समतल भूमिमा डोर्याएको होस्। कता? समतल भूमिमा भनेपछि तपाईँ पृथ्वीको हुनुहुन्छ, यहाँ पृथ्वीमा हुनुहुन्छ, अनि पृथ्वीमा खुट्टा कहिले पनि हिँड्दाखेरि खुट्टा त माथि हुँदैन नि त, 1 फिट माथि हिँड्दैन कोही, उनीहरूको खुट्टा कहाँ हुन्छ? जमिनमै हुन्छ। भनेपछि हामी कहिले पनि घमण्डमा फुलिँदैनौँ, हामी उड्दैनौँ, हामी घमण्डले फुलिँदैनौँ। कतिजनाको भन्छ नि, कतिजना खुट्टा भुइँमै हुँदैन। त्यस्तो चाहिँ नभएको होस्। तपाईँलाई नम्र बनाउनुहुन्छ भनेको, समतल भूमिमा डोर्याउनुहुन्छ भनेको तपाईँलाई नम्र बनाउनुहुन्छ। तपाईँ भनौँ न पुलपुलिनु भन्छ, पुलपुलिनु भन्छ नि, धेरैपल्ट हामी पुलपुलिन्छौँ, हामी धेरैपल्ट घमण्डले हामी फुल्लिन्छौँ। त्यस्तो हुनु हुँदैन। बाइबलले भन्छ जति तिमीले आफूलाई सोच्नुपर्छ त्योभन्दा बढ्ता सोच्नु हुँदैन। Do not esteem what you are. यसै कारणले गर्दा तपाईँले कहिले पनि, कहिले पनि त्यो हिँड्नु चाहिँ भुइँमा छोड्नु हुँदैन है। खुट्टा तपाईँको भुइँमा हुनुपर्छ, उड्नु हुँदैन। याद गर्नुहोस्। भनेपछि तपाईँले आफूलाई नम्र बनाउनुहोस्। आत्माले डोराएकाहरू नम्र हुन्छन्। यहाँ त्यही कारण भन्दैछ, मलाई समतल भूमिमा डोर्याउनुहोस्। समतल भूमिमा परीक्षामा हार्नुभयो भने तपाईँको हार तपाईँको हो, तपाईँले एक्सेप्ट गर्नुपर्छ। परीक्षामा तपाईँले जित्नुभयो, त्यो विजय चाहिँ परमेश्वरको हो, याद गर्नुहोस्। अनि परमेश्वरले तपाईँलाई धेरै धेरै आशिष दिनुहुन्छ, धेरै आशिष। अनि धेरै प्रभुले तपाईँलाई अझै अब अर्को लेभलमा लानुहुन्छ। यसै कारण शैतानद्वारा परीक्षा हुनलाई यीशुलाई के गर्यो? उजाड स्थानमा लग्यो। कसले लग्यो? पवित्र आत्माले, परमेश्वरको आत्माले यीशुलाई लग्यो। यदि यीशुलाई पनि परीक्षा हुनलाई पवित्र आत्माले अगुवाई गर्यो भने, परमेश्वरको आत्माले अगुवाई गर्यो भने आज तपाईँलाई अनि हामीलाई पनि त्यो अगुवाईको आवश्यकता छ। रोमी 8:26 भन्दछ, हामी कसरी प्रार्थना गर्नुपर्ने हामी जान्दैनौँ। We don't know how we ought to pray, but the Holy Spirit helps in our weaknesses. तर पवित्र आत्माले हाम्रो कमजोरीहरूमा हामीलाई सहायता गर्नुहुन्छ अरे। याद गर्नुहोस्, यसै कारणले गर्दा पवित्र आत्मा कमजोर, तपाईँ कमजोर हुँदा पवित्र आत्माले तपाईँलाई बलवान बनाउँछ। पवित्र आत्माले, तर याद गर्नुहोस्, तर तपाईँले पहिला परीक्षा लड्नै पर्छ। तपाईँलाई लिड गर्छ, पवित्र आत्माले लिड गर्छ, पवित्र आत्मा तपाईँलाई अगुवाई गर्नुहुन्छ। शैतानद्वारा परीक्षा हुनलाई यीशुलाई आत्माद्वारा उजाड स्थानमा लगिनु भयो अरे। लगिनु भने जबरजस्ती, जान्न भन्दा पनि जानै पर्ने। याद गर्नु, लगिनु भयो मिन्स कसले? आत्माले। किनभने त्यो परीक्षाको बादमा नै ठुलो एउटा फल छ। पवित्र त्यो जाँचको बादमा मात्रै एउटा ठुलो आशिष तपाईँको निम्ति प्रमोसन राखेको छ प्रियहरू। याद गर्नुहोस्, अयुबलाई परीक्षा भयो, शैतान हार्यो, परमेश्वरले उसलाई दुई गुणा आशिष दिनुभयो। तपाईँको निम्ति ठुलो आशिष रहेको छ, तर तपाईँले परीक्षा लड्न पर्छ। तर त्यो परीक्षामा पनि तपाईँ होइन, पवित्र आत्माले तपाईँलाई त्यहाँ लाँदैछ। अनि that is your for betterment. यो तपाईँको निम्ति भलोको निम्ति, तपाईँको निम्ति राम्रो हुनको निम्ति पवित्र आत्माले त्यसो गर्नुहुँदैछ। किन त्यसले तपाईँको जीवनमा प्रमोसन, तपाईँको जीवनमा आशिष ल्याउँदछ। Praise the Lord. पवित्र आत्माले तपाईँको व्यक्तिगत जीवनमा, तपाईँको भनौँ न हर कुरोमा, तपाईँको परिवारमा, तपाईँको सेवकाईमा पवित्र आत्माले अगुवाई गरेका हुन्। You must be led by the Holy Spirit. पवित्र आत्माले तपाईँलाई अगुवाई गर्नुपर्छ। आमेन। प्रेरित 8:29 भन्छ, प्रेरित 8:29, Acts chapter 8 verse 29। तब आत्माले फिलिपलाई भन्नुभयो, नजिकमा जाऊ र त्यस रथको साथमा लाग। प्रभुले, स्वर्गदूतले बोल्नुभयो फिलिपसँग, जा, एउटा मान्छे आउँदैछ, यरूशलेमबाट आराधना गरेर एउटा मान्छे आउँदैछ, त्यो रथमा आउँदैछ, अनि उसलाई गएर भेट। अनि त्यो अगुवाई अनुसार जब फिलिप त्यो ठाउँमा पुग्छ, साँच्चै उसले एउटा मान्छेलाई देख्छ। त्यो चाहिँ इथोपिया रानीको खजान्ची हुन्छ, माने फाइनेन्स मिनिस्टर अहिलेको शब्दमा। इथियोपिया रानीको एउटा देशको ऊ फाइनेन्स मिनिस्टर, ऊ यरुसलेमबाट ऊ इथोपियातिर गइराखेको थियो। अनि उसले यशैयाको पुस्तक पढ्दै गरेको उसले देख्थ्यो। अनि पवित्र आत्माले के भन्नुभयो फिलिपलाई? तब आत्माले फिलिपलाई भन्नुभयो, The Spirit said to Philip, go up and join this chariot. फिलिपलाई के भन्यो? नजिकमा जाऊ र त्यस रथको साथमा लाग। आमेन। हेर्नुहोस् त, पवित्र आत्मा बोल्नुहुन्छ। पवित्र आत्मा कोसँग बोल्नुहुन्छ? जसले आत्माको आवाजलाई सुन्छ, जसले आत्माको अगुवाईलाई पालन गर्छ। याद गर्नुहोस्, उनीहरूसँग चाहिँ पवित्र आत्मा बोल्नुहुन्छ। नजिकमा जाऊ र त्यस रथको साथमा लाग। हेर्नुहोस् त, कति राम्रो शब्द, नजिकमा जाऊ र त्यस रथको साथमा जाऊ। अनि रथको साथमा जाँदाखेरि उसले सोध्छ, तपाईँले के पढ्नु हुँदैछ, बुझ्नु हुँदैछ? त्यो खोजा, त्यो नपुंसकले भन्छ, यदि मलाई कसैले बताएन म कसरी बुझ्ने? अनि रथ रोक्छ, अनि उसलाई के गर्छ?
रथमा बसाउँछ। अनि त्यहाँ प्रभुको ठुलो काम भएको छ। प्रियहरू, म के भन्न चाहन्छु भने फिलिपलाई पवित्र आत्माले बोल्नुभयो, अगुवाई गर्नुभयो। हालेलुया। किनभने फिलिपले माने परमेश्वरको आत्माको आवाजलाई सुन्न सक्थ्यो। याद गर्नुहोस्, आजभन्दा धेरै वर्ष अगाडि 1993को कुरो होला, झन्डै 29 वर्ष अगाडि कुरो हो। म नेभीमा थिएँ, सबमेरिनमा। अनि सबमेरिनमा चाहिँ सबमेरिन चाहिँ फर्केन। अन्त त्यो हामी चाहिँ कहाँ थियो, एउटा सिपमा थियो, हामी जहाजमा थियौँ। हाम्रो सबमेरिन चाहिँ फर्केन, अनि एउटा जहाजमा हामी थियौँ त्यो दिन। किनभने त्यो दिन चाहिँ हाम्रो पनडुब्बी आएन, सबमेरिन आएन, त्यो जहाजमा हामीलाई बस्नु पर्यो। त्यति नै बेला बम्बे ब्लास्ट भएको थियो। तपाईँलाई थाहा छ होला, सञ्जय दत्त अघि त्यो फिल्मको हिरो त्यति बेला पकडा परेको थियो, ब्लास्ट भएको थियो, डरलाग्दो त्यही दिन हो। अनि अब मलाई सेवकाको निम्ति जानु पर्थ्यो। बम्बईमा एउटा ललित ब्रदर हुनुहुन्छ, उहाँको श्रीमती, अनि उहाँको घरमा मैले वचन सुनाउन जानु पर्थ्यो। अनि म मेरो साथी स्यामुएल सूत्रधर, जो मेरो बङ्गाली साथी हुनुहुन्छ, त्यति बेला ऊ हिन्दू नै थियो, उसलाई मैले लिएर गएँ। वचन प्रचार गरिसकेपछि हामी आयौँ। अनि आउँदाखेरि मेरो साथीले मलाई भन्यो, तँ आफ्नो जहाजमा नजा, किन भोलि तेरो सबमेरिन त आइहाल्छ, गएर मेरो डोमेट्रीमा मेरो ठाउँमा जाउँ भन्यो। अन्त ल भने मैले, किन मैले बिर्सेँ त्यो कुरो। म त्यहाँ गएँ, ध्यानसँग सुन्नुहोस्, म त्यहाँ गएँ अनि म सुतिराखेको छु। राति झन्डै झन्डै 4 बजीतिर एउटा आवाज आउँछ मलाई, सेतो व्यक्तिले मलाई भन्छ, मेरो हिन्दीमा भन्छ मलाई, हेमसागर भन्ने एउटा केटा छ, त्यो बगिरको माने सबमेरिनको, कहीँ आएर सुतेको छ, अनि मानिसले त्यसलाई लोग उसे ढुन्ड रहे। हिन्दीमा बोल्यो, त्यो आएर कहीँ सुतेको छ, बगिरको केटा हो, कहीँ आएर सुतेको छ, मानिसहरूले उसलाई खोजिराखेको छ। म झसङ्ग भएँ, म बिर्सेको थिएँ, मलाई के भयो, म उठेर यसो सोच्दैछु के भयो। हेर्नुहोस्, त्यति बेला मलाई के भयो भने मैले राति फर्केर मेरो रेजिस्टरमा नाम काट्नु पर्ने थियो। हामी जब पनि बाहिर जान्छौँ, लिबर्टी जान्छौँ, नाम लेख्छौँ हामी नेभीमा, अनि लेखेपछि राति आएर काट्नुपर्छ 12 12:30 बजी। तर यहाँ त बिहान 12 क्या बिहान भइसक्यो म। अनि त्यहाँ त्यो म जहाजमा छुइनँ, कहाँ छु म, कहीँ आएर सुतेको छु। अनि मैले मेरो साथीलाई उठाएँ, तेरो लुगा दे, म जान्छु। मेरो साथीले भने don't worry, के हुँदैन, तँ सुत्न अहिले भन्यो। मैले एउटा कुरो भने त्यति बेला, अहिले मलाई पवित्र आत्माले उठाउनु हुँदैछ, मलाई पवित्र आत्माले उठाउनु हुँदैछ, अहिले म गइनँ भने चाहिँ गडबड हुन्छ। अनि पवित्र आत्माको आवाज सुनेर म गएँ। अनि जाँदाखेरि त्यो जो क्वार्टर मास्टर भन्छ, जसले त्यहाँ लेख्ने काम गर्छ, रातभरि उनीहरूको ड्युटी हुन्छ, 3 घन्टा 3 घन्टा 2 घन्टा 4 घन्टाको। अनि म त्यहाँ गएँ, अनि मैले भनेँ यस्तो यस्तो छ, मैले नाम काट्न बिर्सेछु भने। अरे अरे अरे, तिम्रो नाम त अगाडिसम्म पुगिसक्यो, ठुलो गडबड भयो। थाहा छ के भयो? किनभने त्यति बेला ब्लास्ट भएको थियो नि त। अनि ब्लास्टको समयमा यसो हराउनु चाहिँ बहुत डरलाग्दो यो सस्पेन्स हो, ठुलो एउटा भनौँ ट्रेजेडी भनौँ, ठुलो एउटा समस्यामा पर्न सक्छ। तिम्रो नाम त अगाडि पुग्यो। मैले भने I want to see the duty officer of the day. म ठुलो उसलाई भेट्न चाहन्छु भन्दाखेरि मलाई हेऱ्यो, छक्कै पऱ्यो। अनि मैले उसलाई भनेँ, हेर म चाहिँ त्यस्तो खाले होइन, म चाहिँ यस्तो यस्तो भयो भने मैले उसलाई पुरा कहानी बताएँ। मलाई छक्कै पऱ्यो, किनभने त्यो संसारिक हो, अन्य जाति हो, उसलाई के थाहा आत्माले कसरी डोर्याउँछ। त्यहाँबाट म लिफ्टमा जाँदै थिएँ, अनि मैले एउटा प्रार्थना गरेँ, प्रभु म जब गएँ त्यो आफ्नो भोगविलासको निम्ति होइन, आफ्नो इच्छाको निम्ति होइन, अघि मैले त्यहाँ कुनै प्रभु आफ्नो इच्छा पुरा गर्नको निम्ति गएको होइन, मैले प्रभु तपाईँको सेवाको निम्ति गएको छु, तपाईँले मलाई बचाउनुहोस्। म सट्ट गएँ, अनि त्यो व्यक्तिलाई त त्यो व्यक्ति बसिराखेको रहेछ। मैले भने म यस्तो यस्तो, उसले मलाई भन्यो don't worry go. उसलाई मैले सिधा बताएँ, उसले मलाई गो भन्यो। अन्त मैले के सोचेँ भने अहिले भन्नु त भन्दैछ, तर मेरो नाम त माथि पुगिसक्यो, हाई लेभलमा पुगिसक्यो। अनि उसले त्यति बेला मलाई भन्यो, don't worry, केही भएको छैन, you can go, don't worry. आमेन। हेर्नुहोस् त, किन त्यो भयो थाहा छ? यदि मैले त्यो त्यति बेला प्रभुको अगुवाईलाई नमानेको भए बिहान अर्कै काम हुनु, उल्टै उल्टा अरू कुरा हुन सक्थ्यो। तर प्रभुले उठाएको समयमा म गएको हुनाले प्रभुले त्यो काम पुरा। यस्तो मेरो जीवनमा धेरैपल्ट भएको छ। एकपल्ट म नेभीमा आउँदै थिएँ, राति 12 बजी मेरो ड्युटी सकेर म आइराखेको थिएँ। त्यति बेला मेरो गाडी पनि थिएन, भर्खर भर्खर बिहा गरेको थिएँ हामी। अनि म त्यहाँ पर्खिराखेको छु, बसको लागि पर्खिराखेको छु, कुनै गाडी आउँछ कि पर्खिराखेको छु। एउटा आवाज आउँदैछ इङ्ग्लिसमा, I am going to provide you better transportation. म तिमीलाई एकदम राम्रो यातायात म तिमीलाई दिनेछु भनेर एउटा आवाज आउँदैछ। मैले सुने। म त्यहाँ उभिराखेको छु, सट्ट एउटा गाडी गयो। यसो हेर्छु, गाडी क्रस गरेको भरे त मेरो गुरु पास्टर क्रिस्टोफर पो रहेछ। ऊ त गइसक्यो पास्टरनी आमालाई लिएर। फेरि जस्ट 10 सेकेन्डको बादमा एउटा गाडी अझै जाँदैछ, ऊ पनि गयो, क्रस गर्यो। म पर्खिराखेको छु। पवित्र आत्माले मलाई भनेको थियो, तँलाई म एकदम राम्रो यातायात म के गर्छु, तँलाई म प्रोभाइड गर्छु। थाहा छ के भयो? क्रस गरेर कसरी चाहिँ भयो, त्यो व्यक्तिले मलाई यसो फर्क्यो, अचानक उसको टाउको यता फर्क्यो, अनि उसले मलाई देख्यो, अनि उसले त्यहाँ रोक्यो, अनि म त्यो गाडीमा गएँ। म के भन्न चाहन्छु भने मैले आवाजलाई सुने, प्रभु मसँग बोल्नुभयो। जब प्रभु बोल्नुहुन्छ नि, उहाँले पर्फेक्टली बोल्नुहुन्छ। उहाँले बोलेपछि त्यो कुरा पुरा हुन्छ। म तपाईँलाई के भन्न चाहन्छु भने यहाँ भन्छ, यहाँ नजिकमा जाऊ र त्यस रथको साथमा जाऊ। फिलिपले आत्माको आवाजलाई सुने, पवित्र आत्माको आवाजलाई सुने, अनि उसले के गरेको छ? परमेश्वरको योजनालाई पुरा गरेको छ। यदि तपाईँले परमेश्वरको आवाजलाई सुन्नुभयो भने, पवित्र आत्मा अथवा परमेश्वरको आत्माको आवाजलाई सुन्नुभयो भने तपाईँले आफ्नो जीवनमा, परिवारमा, तपाईँको सेवकाईमा प्रभुले ठुलो आशिष ल्याउनु हुनेछ। प्रेरित 13:2 भन्छ, हेर्नुहोस् है, सेवकाईमा कसरी प्रभुले अगुवाई गर्नुहुन्छ, कसरी बोल्नु हुँदो रहेछ। Acts chapter 13 verse 2, तिनीहरूले प्रभुको सेवा गरिरहेका र उपवास बसिरहेको बेला पवित्र आत्माले भन्नुभयो। आमेन। तिनीहरूले प्रभुको सेवा गरिरहेका र उपवास बसिरहेको बेलामा पवित्र आत्माले भन्नुभयो, मेरो निम्ति बर्नबास र साउललाई त्यस कामका लागि अलग पार, जसका लागि मैले उनीहरूलाई बोलाएको छु। जब उनीहरूले प्रेरितहरू, एल्डरहरू जब जागृतिको समयमा जब सङ्गति गरिरहेका थिए, त्यति बेला पवित्र आत्मा बोल्नुहुन्छ, पवित्र आत्मा बोल्नुहुन्छ। अनि उहाँले भन्नुभयो, मेरो निम्ति बर्नबास र साउललाई त्यस कामको निम्ति के गर, अलग गर। इङ्ग्लिसमा यस्तो छ, while they were ministering to the Lord and fasting, the Holy Spirit said, set apart for me Barnabas and Saul for the work of which I have called them. जुन कामको निम्ति मैले बोलाएको छु त्यसको निम्ति बर्नबास अनि साउललाई अलग गर अनि उनीहरूलाई पठाऊ अनि अन्य जातिको निम्ति उनीहरूलाई प्रार्थना गरेर प्रेरितहरूले अनि एल्डरहरूले हात राखेर पठाएको छ प्रियहरू। अनि उनीहरूले परमेश्वरको आवाजलाई सुनेको, पवित्र आत्माको आवाजलाई सुनेको हुनाले, आत्माको आवाजलाई सुनेको हुनाले उनीहरूले गएर कति महान सेवकाई गरे र पवित्र आत्मा बोल्नुहुन्छ। अघि उहाँको इच्छा उहाँले जाहेर गर्नुहुन्छ, परमेश्वरको इच्छालाई जाहेर गर्नुहुन्छ। यीशुले भन्नुभएन, पवित्र आत्माले आफै बोल्नुहुन्न, पवित्र आत्माले चाहिँ जे सुन्नुहुन्छ उहाँले त्यो बोल्नुहुन्छ। पवित्र आत्माले आफ्नो महिमा गर्नुहुन्न, तर पिता अनि पुत्रको महिमा गर्नुहुन्छ अरे। उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नुहुन्छ। यसै कारणले गर्दा हामी आत्मिकहरूले चाहिँ नि परमेश्वर पवित्र आत्माको आवाजलाई हामीले सुन्न पर्छ। प्रेरित 11:12 के भन्छ? एक्ट्स च्याप्टर 11 भर्स 12 भन्छ, अनि केही शङ्का नगरी तिनीहरूसँग जाऊ अनि भनी आत्माले मलाई आज्ञा गर्नुभयो। अनि ती 6जना भाइहरू पनि मेरा साथ लागे र हामी त्यस मानिसको घरभित्र पस्यौँ। यो चाहिँ कस्तो भने प्रेरित 10 अध्यायमा हामीलाई थाहा छ, पतरस कोर्नेलियसको घरमा गएको छ। कोर्नेलियसले बोलाइ पठायो अनि कोर्नेलियस उसको घरमा गएको छ। याद गर्नुहोस्, पतरस चाहिँ यहुदी हो अनि कर्नेलियस चाहिँ के हो? अन्य जाति हो। अनि यहुदी कहिले पनि अन्य जाति घरभित्र जानु हुँदैन, सँगै खानु हुँदैन। तर पवित्र आत्माले कसरी काम गर्यो तपाईँलाई थाहा छ, त्यो पढ्नुहोस्। प्रेरित 10 अध्याय तपाईँले राम्रो पढ्नुहोस्। अनि त्यो आत्माको अगुवाईलाई सुनेर अघि जब पतरस त्यहाँ जान्छ, ठुलो सेवकाई हुन्छ। अनि 10जना त्यहाँ थिए त्यो घरमा। माथिबाट पवित्र आत्मा पानीको बप्तिस्मा लिनुभन्दा अगाडि पवित्र आत्मा उनीहरूमाथि आउँछन् अनि उनीहरू अन्य भाषा बोल्छन् बिफोर the baptism. त्यसपछि उनीहरूको पानीको बप्तिस्मा भएको छ। अनि यो खबर चाहिँ यरूशलेममा अरू भनौँ न प्रेरितहरूलाई थाहा हुन्छ। अनि पतरसलाई प्रश्न गर्छ, तिमी त यहुदी भएर अन्य जातिको घरमा जान्छौ, अन्य जातिको घरमा तिमीहरू गएर खाना खान्छौ। त्यति बेला चाहिँ पतरसले आफ्नो सफाइ दिँदैछ, उनीहरूको डाउटलाई, उनीहरूको शङ्कालाई के गर्दैछ? पुरा गर्दैछ। अनि त्यति बेला भन्यो, म आफै गएको होइन। अनि त्यति बेला उसले भन्दाखेरि अनि केही शङ्का नगरी तिनीहरूसँग जाऊ भनी आत्माले मलाई आज्ञा दिनुभयो। कसले? कर्नेलियसको घरमा कसले पठाएको? पवित्र आत्माले पठाएको। आत्माले जाऊ भनेपछि पतरस कर्नेलियसको घरमा गएको छ। जाऊ भनी आत्माले मलाई आज्ञा दिनुभयो। अनि ती 6जना भाइहरू पनि मेरा साथमा, अनि पतरस मात्रै थिएन, 6जना भाइहरू पनि उनीहरूको साथमा थिए र हामी त्यस मानिसको घरभित्र पस्यौँ, कर्नेलियसको घरमा पस्यौँ। अनि के के भयो तपाईँले प्रेरित 10 अध्यायमा हेर्नुहोस्। प्रेरित 11 अध्यायमा चाहिँ उसले त्यो सफाइ दिँदैछ, त्यो कुरोलाई क्लियर गर्दैछ यहाँ, त्यो कुरोलाई साफ गर्दैछ यहाँ। यसै कारणले गर्दा पतरसलाई कसले अगुवाई गर्यो? पवित्र आत्माले, अघि परमेश्वरको आत्माले अगुवाई गरेको छ। प्रेरित 13:4 यसकारण उनीहरू पवित्र आत्माद्वारा पठाइएर सेलुसिया गए अनि त्यहाँबाट उनीहरू जहाजमा साइप्रस गए। So being sent out by the Holy Spirit, यसकारण उनीहरू पवित्र आत्माद्वारा पठाइएर पावल अनि उनीहरूको साथीहरूलाई कसले पठाए? यहाँ भन्दा पवित्र आत्माद्वारा पठाइएर, that means sent by the Holy Spirit. उनीहरूलाई पठाउने कौन? पवित्र आत्माले उनीहरूलाई पठाएको छ। पवित्र आत्मा बोल्नुहुन्छ, पवित्र आत्माले अगुवाई गर्नुहुन्छ, पवित्र आत्माले पठाउनुहुन्छ। याद गर्नुहोस्, पवित्र आत्माले के गरेको छ यहाँ? पावल अनि उनको साथीहरूलाई पवित्र आत्माले पठाए। कहाँ पठाए? सेलुसियामा पठाए। त्यहाँबाट फेरि उनीहरू जहाजमा कहाँ गए? साइप्रसमा गए। किन? पवित्र आत्मा उनीहरूलाई पठाएको छ। आमेन। पवित्र आत्माले हामीलाई अगुवाई गर्छ, तर उहाँको आवाजलाई सुन्ने, अघि उहाँको अगुवाईलाई हामीले बुझ्ने, त्यो चाहिँ हामी हुनपर्छ, त्यो लेभलमा हामी जान पर्छ। प्रिय प्रेरित 15:28 के भन्छ? एक्ट्स च्याप्टर 15 भर्स 28 किनकि यी आवश्यक कुराहरू बाहेक अरू ठुलो भारी चाहिँ तिमीहरूमाथि नलादिउन् भनेर पवित्र आत्मा र हामीलाई असल लाग्यो। जब अन्य जातिहरूले प्रभुलाई ग्रहण गरिराखेका थिए अनि यहुदी क्रिस्चियनहरूले के भने, तिमीहरू क्रिस्चियन त हुन सक्छ, तर हुनुभन्दा अगाडि तिमीहरूको पनि खतना हुनुपर्छ। You must be circumcised, then you can become Christian. Christian हुनुभन्दा अगाडि, बप्तिस्मा लिनुभन्दा अगाडि पहिला के हुनु अरे? खतना हुनु भनेको छ। तर त्यहाँ ठुलो एउटा के भयो, त्यो एउटा ठुलो त्यहाँ त्यसलाई भन्छ ठुलो एउटा काउन्सिल बसेको छ। अनि त्यहाँ प्रेरितहरू त्यहाँ बसेर के गर्छ, सल्लाह गरेर सबैको सामने एउटा चिठी लेखेर अन्य जातिहरूलाई भनेको छ। के भनेको छ त?
यी आवश्यक कुराहरू बाहेक अरू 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 ठुलो भारी चाहिँ तपाईँहरूमाथि नलादिनु भनेर पवित्र आत्मालाई र हामीलाई असल लाग्यो। पवित्र आत्मा र हामीलाई असल लाग्यो, किनभने अन्य जातिहरू त्यसै त भनौँ न यति साह्रो कष्टमा, यति साह्रो भनौँ न जबरजस्ती उनीहरूले गर्नै पर्ने कुराहरू, रीतिथितिहरू जबरजस्ती गर्नु परेको हुनाले, बोझ, धेरै बोझ बोकेका हुनाले अब उनीहरूले चाहिँ बोझ नबोक्नु। यसै कारणले यीशुलाई ग्रहण गर्न कुनै नरिवल फोड्न पर्दैन, सजिलो छ। खालि हृदयले विश्वास गर्नुपर्छ, मुखले के गर्नुपर्छ? स्वीकार गर्नुपर्छ। याद गर्नुहोस्। यसै कारण यहाँ भन्दैछ, तिमीहरूलाई चाहिँ अब कुनै रोक छैन। चिठी लेखेर बतायो उनीहरूलाई, अन्य जातिहरूलाई, तपाईँहरूले त्यो बेसी भारी तपाईँमाथि बोझ हामी राख्न चाहँदैनौँ, अनि केही कुराहरू तिमीले पालन गर्नुपर्छ भने त्यो चिठीमा लेखेको छ। तपाईँले त्यो वचनलाई तपाईँले प्रेरित 15 अध्यायलाई तपाईँले राम्ररी पढ्नुहोस्। कसलाई राम्रो लाग्यो? पवित्र आत्मालाई राम्रो लाग्यो। हामीलाई पनि राम्रो लाग्यो, पवित्र आत्मालाई पनि लाग्छ। पवित्र आत्माले बुझ्नुहुन्छ, पवित्र आत्मालाई राम्रो नराम्रो थाहा हुन्छ। पवित्र आत्मालाई राम्रो लाग्यो भने कसो? यदि पवित्र आत्मालाई राम्रो लाग्यो भने पवित्र आत्माले अवश्य नै तपाईँलाई के गर्छ? अगुवाई गर्दछ। प्रेरित 16को 6ले के भन्छ? Acts chapter 16 verse 6ले, अनि जब उनीहरू फ्रुगिया र गलातियाका प्रदेशबाट भएर गए र पवित्र आत्माद्वारा एसियामा वचन प्रचार गर्न मनाइ गरियो। इङ्ग्लिसमा पढ्दैछु। They passed through the Phrygian and Galatians region, having been forbidden by the Holy Spirit to speak the word in Asia. के भन्दैछ यहाँ? जब उनीहरू त्यो फ्रुगिया र गलातीका प्रदेशबाट भएर जाँदै थियो, पवित्र आत्माले उनीहरूलाई प्रचार नगर। कहाँ? एसियामा। एसिया भन्दाखेरि चाहिँ एसिया कन्टिनेन्ट होइन। एसिया भनेको चाहिँ एसिया एउटा प्रोभिन्स हो, एउटा इलाका हो, जहाँ चाहिँ यो सातवटा भनौँ न प्रोभिन्सेसहरू थिए, सातवटा ठुल्ठुलो ठाउँहरू थिए, जो चाहिँ अब तपाईँले यो प्रकाशित वाक्य 1 अध्याय, 2 अध्याय, 3 अध्यायमा तपाईँले पाउन सक्नुहुन्छ। सातवटा मण्डली भएको ठाउँ, ठुल्ठुलो प्रोभिन्सेसहरू छ। हो, त्यो भनेको एसियामा चाहिँ किन गर, तिमीले प्रचार नगर भनेर कसले? पवित्र आत्माद्वारा। पवित्र आत्माद्वारा एसियामा वचन प्रचार गर्न मनाइ गरियो। कसले? पवित्र आत्माले। कसलाई? पावल अनि उनीहरूको साथीहरूलाई। के भन्यो कि तिमीहरूले एसियामा वचन प्रचार नगर्नु। वचन प्रचार गर्नु त भन्छ, तर पवित्र आत्मालाई थाहा छ कहाँ वचन प्रचार गर्नुपर्ने हो, कहाँ नगर्नुपर्ने, कहाँ राम्रो छ, कहाँ खतरा छ। यसै कारण पवित्र आत्माले पहिल्यैदेखि अगुवाई गर्नुहुन्छ। त्यो ठाउँमा चाहिँ नजाऊ है भनेर पवित्र आत्माले उनीहरूलाई अगुवाई गरे। एसियामा नजाऊ, एसियामा नजाऊ, त्यहाँ प्रचार नगर भनेर पवित्र आत्माले अगुवाई गरेको छ। यसै कारण पवित्र आत्माले अगुवाई गर्नुहुन्छ। याद गर्नुहोस्, प्रेरित त्यही 16को 7मै, तब मुसियामा आएपछि उनीहरूले बेथानियामा जाने कोसिस गरे। जाने कोसिस गर्यो अरे। को? पावल अनि उहाँका साथीहरू। तर आत्माले, त्यहाँ लेखेको छ यीशुको आत्माले, त्यहाँ त the spirit of Jesus भनेको छ, यीशुको आत्माले उनीहरूलाई अनुमति दिनु भएन। यीशुको आत्माले उनीहरूलाई did not permit them, उनीहरूलाई नजाऊ भनेर फेरि पवित्र आत्माले बोल्नुभयो। यीशुको आत्माले उनीहरूलाई मनाइ गरेको छ। यसै कारणले गर्दा प्रियहरू, पवित्र आत्माले हामीलाई अगुवाई गर्नुहुन्छ। हामीले यहाँ धेरै कुरो आज हामीले सिक्न सकेका हौँ। The people, you know, people led by the Spirit of God. पवित्र आत्माद्वारा अथवा परमेश्वरको आत्माद्वारा अगुवाई गरेका व्यक्तिहरू, डोर्याएका व्यक्तिहरू हामीले यहाँ केही मात्रामा हामीले हेऱ्यौँ। यसै कारणले गर्दा हामीले पढेर मात्रै हुँदैन, सुनेर मात्रै हुँदैन, अघि पवित्र आत्माको अगुवाई हेर्नुहोस् त कस्तो, त्यो आवाजलाई सुन्न, अघि त्यो अगुवाईलाई मान्नको निम्ति हामी तयार हुनपर्छ। यसै कारणले गर्दा प्रियहरू, त्यसको लागि चाहिँ हामीलाई आत्मिक हुनुपर्छ। यहाँ त्यही भन्दैछ नि, those are led by the Spirit, आत्माद्वारा अगुवाई गरेकाहरू, आत्माद्वारा अगुवाई गरेकाहरू हामी हुनुपर्छ। हामी परमेश्वरको सन्तान हौँ। अघि हामी व्यवस्थाको अधीनमा छैनौँ। धेरै कुरोहरू आज हामीले सिकेका छौँ। प्रभुलाई हामी धन्यवाद दिन्छौँ। आजको वचनद्वारा प्रभुले हामीलाई धेरै धेरै आशिष दिएका हुन्। हुन्छ।